खानेपानी भन्ने बित्तिकै अलिकति संवेदनशील क्षेत्र, स्वास्थ्यसँग जोडिया तपाईँ अध्यक्ष हुनुहुन्छ।
हो।
कोहलपुरको अधिकांश क्षेत्रमा यहाँहरूले पानी वितरण गरिराख्नु भएको छ। के छन् चुनौतीहरू अनि अवसर त भन्न मिलेन, किनभने अवसर पनि भन्न मिल्ला, एउटा मानिसलाई स्वास्थ्यको रूपमा सेवा प्रवाह गरिराख्नु भएको छ, के छ चुनौतीहरू?
नै अब हामीले स्वाभाविक रूपले तपाईँले भने जस्तै हामीले यो सेवाको रूपमा नै हामीले ल्याएको छौँ र यसलाई चुनौती पनि अब खानेपानीको सन्दर्भमा कोहलपुर मात्र होइन, मुलुकमै नै एउटा चाहिँ चुनौतीको रूपमा खडा भइरहेको छ। हाम्रो प्राकृतिक चाहिँ साधनहरू चाहिँ स्रोत चाहिँ दिन प्रतिदिन विनाशको छ र पानीको स्रोत चाहिँ घट्दो छ र उपभोग गर्ने के अरे उपभोक्ता चाहिँ माग चाहिँ सङ्ख्या चाहिँ बढ्दो छ। यसले गर्दा पनि के छ भने त्यसलाई कसरी व्यवस्थापन गर्ने र चाहिँ त्यसलाई चाहिँ शुद्ध चाहिँ कसरी त शुद्धता पनि कसरी ध्यान दिने भन्ने चुनौती पनि छ। अर्को कुरो के छ भने अब हामीले खानेपानी वितरण गर्दै गर्दाखेरि नेपाल सरकारको मापदण्डभित्र रहने कि नरहने, होइन, अब यसको आर्थिक स्रोत कसरी गर्ने र यस व्यवस्थापन कसरी गर्ने भन्ने किसिमको धेरै किसिमका चाहिँ यो समस्याहरूबाट चाहिँ चुनौतीहरू पनि छ। यसलाई बिस्तारै बिस्तारै समाधान गर्दै अगाडि बढ्नुपर्छ, त्यसमा हामी लागिरहेछौँ।